नमस्कार साथीहरू, विक्रम सम्वत 1990 साल माघ 2 गते लगभग 2:24 गएको थियो। अचानक जमिनबाट गटगटाहटको आवाज निस्कियो। समुद्रको लहर बटारिए झैँ जमिन लडबडाउन थाल्यो। घर, मन्दिर, पाटी पौवा, बुर्ज र गजुरहरू जमिनमा नेस्तनाबुद भए। विशाल धुलोको आँधी चल्यो। माघ मध्य दिनमै दिन अन्धकार बन्यो। उक्त अन्धकारमा हराएका लगभग 8000 मानिसको लागि उज्यालो कहिल्यै भएन।
सिरिमा सालको लै पछौरी मेरो बदिलै, सिरिमा सालको लै पछौरी मेरो बदिलै, धोइदिने कोही छैन सवारी मेरो रेलैमा, धोइदिने कोही छैन सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा। बिरानो देशमा लै मै मरिजाउँला बदिलै, बिरानो देशमा लै मै मरिजाउँला बदिलै, रोइदिने कोही छैन सवारी मेरो रेलैमा, रोइदिने कोही छैन सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा।
घाम अलि चर्को थियो। त्यो दिन घामको टाक अलि बढी नै हो कि जस्तो महसुस हुन्थ्यो। 2-4 दिन अगाडि पुस 28 गते भीषण पानी परेकोले काठमाडौँको खाल्टोमा बिहान बेलुका भने केही चिसो तथा हुस्सु बढेको थियो। काठमाडौँमा अधिकांश मतवाली बस्ने भएको कारणले गर्दा होला अघिल्लो दिनको माघे सङ्क्रान्तिको धङधङ्गे भोलिपल्टसम्म प्रष्टै देख्न सकिन्थ्यो। माघे सङ्क्रान्ति मनाउन घर गएकाहरू फर्केका थिएनन् भने साथीभाइकोमा गएकाहरूलाई पनि छोडेको थिएन। दिन अरू दिनभन्दा सामान्य नै जस्तो लाग्थ्यो। किसानहरू खेतमा काम गरि नै रहेका थिए। त्यतिखेर कायम मुक्तियारी रुद्र शमशेरले चलाएका थिए भने मुख्य मुक्तियार श्री महाराज जुद्ध शमशेर नयाँ मुलुक बाँके बर्दियाको लामै भ्रमणमा निस्किएका थिए। त्यहाँ शिकार गरेर अन्य अन्य ठाउँमा गएर फर्किने उहाँको योजना थियो र उक्त योजना बनाएका थिए बबर शमशेरले। महिलाहरू काठमाडौँमा सबै खेतीबारीमा काम गर्दै थिए, कोही दाउरा घाँसपात पनि गर्दै थिए। दिन लगभग लगभग सामान्य नै थियो। तर कसलाई के थाहा, जमिन मुनि बसेको एउटा त्यस्तो शक्ति, जमिन मुनि बसेको एउटा अदृश्य त्यस्तो तागत जुन केही समयपछि नै काल बनेर वर्षँदैछ। त्यो दिन औँसी पनि परेको थियो कि क्या हो, त्यसैले होला महिलाहरू तथा आइमाईहरू विशेष नुहाइधुवाइ गरेर पूजाआजामा लागेको पनि देखिन्थ्यो। कतिपय वृद्धहरू कौसीतिर बसेर, बाहिर छिडीतिर बसेर घाम तापिरहेका थिए। त्यस्तै अन्दाजी ठिक 2:24 जाँदा अकस्मात जमिन मुनिबाट गुडगुडे आवाज आयो। साथै यो अपूर्व आवाजले गर्दा मानिसहरूले के भयो भन्ने कुरा पत्तो पाउन सकेनन्। जमिन पानीको लहर मच्चिए जस्तै मच्चिन थाल्यो। हेर्दा हेर्दै घर ढले, मन्दिर ढले, देवल ढले, बुर्जाहरू र गजुरहरू नेस्तनाबुद भए। पहिलो झट्कामा जमिन पूर्वबाट पश्चिमतर्फ लहरिएको जस्तो अनुभव भयो।
तर दोस्रो पल्टको वेगमा सम्पूर्ण घर मकानहरू जमिनमा लडे। यतिसम्म अनौठो घटना भयो कि पोलहरूमा टाँगेर राखिएको बिजुली बत्तीको चिम सकेटबाट बाहिर उछिटियो। यस घटनाबाट जमिन कस्तो जोडले काँपेछ भन्ने केही अन्जाम गर्न सकिन्छ। रुख बोट हुरीमा परे झैँ लच्के। ससाना बोटका टुप्पाले जमिन छोला छोला जस्तो भयो। पोखरीको वा भाँडामा राखिएको पानी बाहिर फ्याँकियो। समुद्रमा झैँ शान्त पोखरीको पानी ठुला ठुला छाल झैँ उछिट्टिन लाग्यो। झ्याल तथा ढोकाका खापाहरू आफै लाग्ने र बन्द गर्ने बन्द हुने हुन थाले। घरहरू भत्केको यस्तो भयङ्कर आवाज आउन थाल्यो। धुलोले गर्दा काठमाडौँको आकाश अन्धकारमय भयो। 8-10 हात अगाडि पनि देखिन नसक्ने भयो। सहरको धुलोले गर्दा टुँडिखेल जस्तो खुल्ला जमिनमा पनि धुलोको कुहिरो निस्कियो। सबै मानिसहरू खुल्ला जग्गातिर भाग्न थाले। कोही अड्न नसकी केही चिजको भर लिई अडिने कोसिस गरिरहे भने कोही चार हात खुट्टा टेकी चौपाया झैँ बसिरहे। कोही छिडीमा लुके, कोही चोकमा दौडे र कोही बारीतिर कुदे। कहीँ कहीँ आमाहरू आफू खुल्लामा आइसकेपछि पनि आफ्ना छोराछोरीको मायाले घरभित्र पस्न जाँदा च्यापिए। धुलोले अन्धो परे तापनि अत्यासले गर्दा सबै मानिस चारैतिर दौडिन थाले। साथसाथै सबैले अत्यासमा ईश्वरको नाम लिई कराउन थाले र चारैतर्फबाट कोलाहाल शब्द निस्किन थाल्यो। सो शब्द घर भत्केको आवाजसँग मिल्दा कस्तो भयङ्कर आवाज आयो होला, विचार गर्न सकिन्छ। खास गरी स्त्रीहरूमा धेरै जस्ताले धर्म हुन्छ भन्ने विचारले भाग्ने कोसिस नगरी पानी भर्ने वा औँलाले जमिन छुने जस्ता रकम रकमका कामहरू हुन थाल्यो। तर भाग्ने मानिसहरूले पनि सुख पाएनन्। सहरका साना साना सडक र गल्लीहरू धराप झैँ बन्न गए। हजारौँ घरले थिची अकाल मृत्युको गाँसमा परे। हजारौँ घाइते भए। टुँडिखेलमा कबाज खेलिरहेको सिपाहीहरू उभिन नसकी धेरै जस्ता जमिनमै घोप्टो परेर सुते। पूर्वमा जमिन फाटिन गई पानी समेत निस्किन लाग्यो। सोही बखत धरहरा र घण्टाघर दुवै करौतीले काटे झैँ रुख झैँ चिरा चिरा पर्न गई दुई तीन टुक्रा भई ढले। धरहराका टुक्राहरू त्यसको पर्खालको चौकिल्लाभित्रै परे। अरू घर इमारतहरू पनि यसै किसिम किसिमले ढलेर स्वाहा भए। खेत र सडकहरू चिरा चिरा भई फाटिन गए। यी चिरा परेका ठाउँबाट पानी निस्कन थाल्यो। सबै खोला नालामा बाढी आयो। बागमती, विष्णुमती लगायत अरू सबै खोलाहरू छिनभरमै कालो र मैलो पानीले ढाकिए। कुनै ठाउँमा 8-10 हात माथिसम्म पानी फोरा झैँ जमिनबाट फुटिआयो। धेरै जस्ता खेत पानीले जलथल भए। कोही कोही ठाउँमा जमिन फाटिँदा तातो पानी र बालुवा समेत बाहिर आएको देखियो। बालाजु र शङ्खपुल नजिकका सडकहरू ठाउँ ठाउँमा 1-2 हातसम्म पनि भासिन गए। चिरा नपरेका सडकहरू बहुतै कम थिए। यी चिरा परेका ठाउँको गहिराई 9-10 हातसम्म पनि हुन गयो। लम्बाइको त कुरै छाडौँ। भूकम्प बन्द हुनासाथ सबै आफ्नो नाताको खोज तलास गर्न थाले। बेपत्ता भएकाहरूको नाम पुकार्दै सडकमा दौडिन थाले। घरमा नभएकाहरू आफ्ना घरतिर दौडिन थाले। दुश्मनले हमला गर्दा झैँ सडक र सहरका भित्रका दुनियाँहरू आफ्ना मुख्य मुख्य माल सामान लिई बाहिर निस्किन थाले।
एकैछिनमा सबै खुल्ला ठाउँ यी आत्तिएका स्त्री पुरुषले भरिए। माघे सङ्क्रान्ति मनाउन कोही कोही माइत या कोही कोही मित्रको घरमा गएकाले आफ्नो जहान, बच्चा, नाता गोता र इष्टमित्रहरूको पत्ता लगाउन विशेष कठिन पर्यो। त्यसले गर्दा उताका मानिस यता, यताका मानिस उता दौडिन थाले। आफ्ना नाता पुरिएकाहरूले सकि नसकी घरको रासन खोस्रन थाले। मद्दत नपुगेकाहरूले गुहार माग्न थाले। तर त्यस बखतमा सबैलाई आफ्नै आफ्ना नाताको गोताको खोज तलासमा लागेकोले मद्दत पाउन साह्रै कठिन भयो। घरको रासबाट बाँचेकाहरूको स्वर पनि सुनिन्थ्यो, परन्तु झिक्न पुरा सामर्थ्य भएन। यस्ताका नाताहरूको दिल कस्तो भयो होला कल्पना गर्न सकिँदैन। यस्ता मानिसहरू पल्टन भएका ठाउँमा अथवा टुँडी खेलमा आई कराउन थाले। भूकम्प बन्द भएको केही बेर पछि नै सो ठाउँमा चिफ साहेब, लाट साहेब र अरू जर्नेल अफिसरहरू जम्मा भए। पहिलो काम उहाँ जम्मा भएका सिपाही फौजलाई उत्साह र आधार दिने थियो। त्यसपछि तिनीहरूलाई ठाउँ ठाउँमा पठाउने काम गरियो। श्री 5 महाराज धीराजका छोरी मैया दुईजना र श्री 3 नातिनी मैया मरेको खबर त्यहीँ आयो। अफिसरहरूको तैनाथमा राखी सिपाहीहरूको गठ गठ गरी सहर र दरबारमा पुरिएका मानिस झिक्न खटन पटन भयो। तिनीहरू सहरको पुरै पुरिएकालाई बचाउन लागि परे। अरू दरबारमा पुरिएकाहरूलाई पनि पल्टनले नै बचाए। आफ्ना घर जहान सम्झी मनमा कस्तो ताप परेको हुँदो तापनि पल्टनिया जवानहरू आफ्ना कर्तव्यको सोझो गरेर रहे। खटाइएको ठाउँमा गाह्रो नमानिकन गए। यस्तो देख्दा खुसी पनि लाग्थ्यो र दया पनि लाग्थ्यो। त्यस बखतमा सहरमा 9500 सिपाही थिए। धेरै मानिसहरू घाइते हुन गएकोले अस्पताल ज्यादै भिड हुन गयो। घाइतेहरू साथसाथै अरू सहरका बासिन्दाहरूले अस्पतालको कम्पाउन्ड ढाक्न थाले। तिनीहरूमध्ये कोही आमाहरू आफ्ना मरेका छोराछोरीलाई हातमा लिई बाँचेका छन् कि भन्ने आशाले डाक्टरलाई देखाउन आएको अफसोची दृश्य हृदय विदारक देखिन्थ्यो। त्यति बेला श्री 5 महाराज धीराज नागार्जुन दरबारमा हुनुहुन्थ्यो। नागार्जुन दरबारबाट नारायणहिटीमा आई केही बेर त्यहाँ बसेर विष्णुमतीको पुल भत्केकाले छाउनीको बाटो हुँदै फेरि नागार्जुनतर्फ लागे। त्यतिखेर चलन बमोजिम सेनाले छाउनीमा एक तोपको सलामी पनि। कति ठाउँमा भत्केका घरको काठपातमा आगलागी समेत हुन गयो, तर भाग्यवश त्यसले त्यति धेरै क्षति हुन दिएन। खोकनाको तेल पेल्ने ठाउँमा पनि आगलागी भयो, तर फिजिएन पाएन। फर्पिङको मुख्य बिजुली घरमा भूकम्प आउँदा आफसे आफ बन्द हुने प्रबन्ध भएकोले सबै ठाउँको करेन्ट बन्द हुन गयो। होइन भने चुडिएका तारहरूबाट आगलागी हुन सक्ने सम्भावना थियो। त्यतिखेर भैँचालोमा परेका एक प्रत्यक्ष व्यक्तिले भनेका थिए, होस हताश हराएको 2 मिनेटपछि आँखा खोलेर हेर्दा चारैतिर प्रलयको दृश्य थियो। प्रलयको कोको होलो स्वरले चिच्याउन र कराउन लागेको देखिन्थ्यो। मानिसको त के कुरो, मानिसको शरणमा परेका चरा चुरुङ्गीहरू पनि च्या च्या चुचु गरेर आकाशमा कराउन लागे। मुसो जस्तो छरितो जन्तुले पनि भाग्ने मौकासम्म पाएन, जहाँको तहीँ थिचिएर मर्नु पर्यो। छोराको सबै शरीर किचिरहेछ, मुख पक पक बाएर इँटाको अन्तरबाट अलिअलि देखिन्छ। आमा भनेको मलिन आवाज अलिअलि सुनिन्छ।
ईँट काठ पन्छाएर छोरो झिक्ने मद्दत पुग्दैन। त्यस्तो अवस्थामा त्यस अभागिनी आमाको स्वर र तस्बिर खिच्नुहोस् त। जहानमा 11 जना थिए, सबै किचिएर मरे। एउटा 5 वर्षको बालक बाँच्यो। त्यो टुहुरोको सम्झना गर्नुहोस् त। विवाह गरेको वर्ष दिन भएको छैन, 15 वर्षकी बाउनी विधवा भई। त्यसले छाती पिटी पिटी रोएको करुणा क्रन्दनको विचार गर्नुहोस् त। जहानमा कसैको टाउको फुटेको छ, कसैको हात भाँचिएको छ, कुनै बेपत्ता छन्, कसैलाई खोस्रेर झिक्न भ्याएको छैन, कसैलाई पोल्न लगिसके, घ्याम्पो फुट्यो, अन्नको गेडो छैन, घरमा मुर्दा लडिरहेछ, कात्रो किन्न जाने पसल छैन, दाउरा किन्न जाने पैसा छैन, घर भत्केका काठपातले मुर्दा पोल्नु परेको छ। बाबु मर्यो, छोरोले क्रिया गर्नलाई कपाल खौरन छुरा पाएन, पुरेत बाजेसँग क्रिया गराउने पुस्तक छैन, घरले किचिएको छ अथवा कहाँ छ पत्तो छैन। क्रिया पुत्रीले नयाँ धोती नपाएर पुरानो पटुका फेरेर क्रिया बस्नु परेको छ। सारा सहर भत्क्यो, पसल भत्के, केही किन्न पाइँदैन। रात पर्यो, माघे झरी पर्ने डर छ, ओत छैन। लास जलाउनलाई दाउरा नपाउँदा धेरैले भत्केका घरको काठैले जलाए। सबै घाटहरू ठेलाठेल भयो। मुर्दाको सद्गत गर्न नसक्नेहरूले घाटमा मुर्दालाई त्यसै फ्याँक्न थाले। गाई बस्तुको त कुरै छाड्नु, कस्तो हृदय विदारक दृश्य थियो होला त्यो। भूकम्प आयो गयो, तर त्यसले ल्याएको यो वेदनाले भरिएको दृश्यलाई भने छोडेर गयो। सबैलाई बास र खानाको दुःख पर्न थाल्यो। सबैका घर चिरा चिरा भएका र सधैँ घर भएका मानिसहरू पनि घरमा बस्न डराए। त्यसैले काठमाडौँमा बस्नको लागि बासको समस्या पर्न थाल्यो। राजधानीको खाल्टोभित्रमा मात्रै पनि जम्मा 55,739 घरमा नोक्सान पर्न गयो, अर्थात् 100मा 70 घरमा नोक्सान भए। एक दुई दिनसम्म त कसै कसैले रुख मुनि बसेर पनि रात गुजारे। टुँडिखेल र भण्डारखाल बगैँचा लगायत सबै सरकारी ठाउँमा बस्ती बसाल्न सुरु गरियो। बारी हुनेहरू आफ्नो बारीमा बसे। टुँडिखेलमा दुनियाँहरूको लागि सबैको लागि सरकारी पाल टाँगियो, तर सबैलाई कसरी पुग्न सक्थ्यो र? पल्टनिया अफिसरहरूलाई पल्टनिया पाल बाँडियो। नभत्केका सरकारी घरहरूमा पनि मानिसलाई राख्न थालियो। खास गरी परदेशीहरूलाई सुविस्ता दिने किसिमको काम भयो। त्रिचन्द्र कलेज र गेस्ट हाउसमा परदेशीहरू कोही कोही नेपालीहरूलाई पनि राखियो। आफ्ना आधारमा परेका, आफ्ना देशमा परेका परदेशीहरूको सुविस्तालाई ख्याल गर्नु कर्तव्य सम्झी तिनीहरूलाई सकेसम्मको सरकारले सुविधा दिए। बास नभएका सहरका बासिन्दाहरूलाई ठाउँ ठाउँमा सज्जनहरूले आफ्नो खेत बगैँचामा बस्न टहरा बनाइदिए। जमलमा करिब 100 जनाको बस्ती त्यही हिसाबबाट बस्यो। एक दुई जङ्गल बाहेक डाँडा भाटा काट्नको निमित्त सरकारी वनहरू सबैको लागि खोलिए। गाउँ गाउँमा पराल भएकाले छाप्रा चाँडै बनाए, तर सहरमा केही कठिन पर्न गयो। पराल भकारीको भाउ नै धेरै नै बढ्यो। कर्कटपाता, कपडा र टार्पोलिनहरूको छत गरी बसे। हप्ता दिन जति बितेपछि आफ्ना आफ्ना पक्की बासपट्टि दृष्टि दिन थाले। घर चाँडै बनाउन नसक्नेहरूले टहरो वा बलियो छाप्रो बनाउन थाले। घर मर्मत गर्नेहरू घरतिर लागे तथा त्यस्ताको गिन्ती बहुतै कमै थियो। दिन आउँछ गुज्रिन्छ, रात आउँछ फेरि गुज्रिन्छ, तर इतिहास जस्ताको तस्तै रहिरहन्छ। उक्त इतिहासलाई तपाईहरू सामु ल्याउने मैले सानो एउटा कोसिस गरेको छु।
मन पराएर सुनिदिनु भएकोमा म तपाईँहरूप्रति निकै नै आभार व्यक्त गर्दै अब यसको बाँकी रहेको अर्को भागलाई पनि म लिएर प्रस्तुत हुने नै छु। त्यतिखेरसम्मको लागि बिदा हुन्छु। नमस्ते।